हामी चाहिँ यहाँ गुम्बामा खाना खानुको लागि लन्चको टाइम भएको थियो, त्यो भएर चाहिँ हामी खाना खानुको लागि यहाँ हलमा जाँदैछौँ। Hello everyone, welcome back my mini vlog. मेरो भ्लगमा तपाईँलाई स्वागत छ। यहाँ हेर्नुहोस् ल, म यहाँको हलमा खाना खाने लाइनहरू तपाईँहरूलाई देखाउँछु ल। देख्नुभयो होला यहाँ हलमा कतिको भिड रहेछ भनेर हो। अन्त यहाँ म पनि यहाँ खानाको लागि लाइन लागिरहेको छु। यहाँ नानाहरूले पनि खानु हुँदैछ हो। सबैजना अब लन्च टाइम भइसकेको थियो, त्यो भएर चाहिँ अन्त लामाहरूले भन्नुभएको थियो पहिला खाना खाएर मात्रै वाङको सुरुवात गर्ने भनेर चाहिँ हामी सबैजना यहाँ गुम्बामा दर्शनहरू गरेर चाहिँ यहाँ खानाको लागि लाइन लागिरहेको छौँ। यहाँ खानाहरू पनि हेर्छु, खानामा चाहिँ के रहेछ भनेदेखि चाहिँ खिचडी बनाएको रहेछ हो। अन्त खिचडी, आलुदम, अन्त खिरहरू बनाएको रहेछ होइन। अन्त मजाले बनाएको रहेछ, मिठो लाग्यो मलाई त हो। अन्तखेरि मैले पनि यहाँ लिएर आएको छु तातो तातै। अन्त यहाँ मैले हाम्रो सँगै ड्युटीमा काम गर्नुहुने नानालाई भेटेँ होइन। नानालाई कोही कोही बेला भेट्छु नि त, अब रिटायर भएर घरमा बस्नु भएको नि त। अन्त त्यो भएर चाहिँ एकछिन बातचित मारेँ होइन। यस्तै प्रोग्रामहरूतिर त भेट हुन्छ होइन, अरू बेला त भेटघाटै हुँदैन। अन्त साथीभाइहरू पनि यस्तै बेलामा मात्रै भेट्छ हो। त्यो भएर चाहिँ अन्त दुईजना बसेर यहाँ खाना लिँदै थियौँ हामी चाहिँ हो। अन्तखेरि यहाँनिर ए हेर्नुहोस् न, मैले खाँदैछु, टेस्ट गरेको कति मिठो लाग्यो हो। अन्त यहाँ हेर्नुहोस् न, खिर पनि कस्तो मिठो बनाएको थियो। गुम्बा पूजाहरूको त एकदम मिठो हुन्छ साथीहरू है, खानेकुराहरू मलाई त पुरा मनपर्छ। अन्त यहाँ लामाहरू पनि खानाहरू खाएर गुम्बाभित्र जानुहुँदैछ। अन्त हामी चाहिँ यहाँनिर हलमै खाना लिएर बसिरहेको थियो नि त। अन्त लामाहरूले खाइपी गरेर चाहिँ अन्त हामी यता भक्तजनहरूले चाहिँ अरू बिस्तारै खाने भनेर चाहिँ लामाहरूलाई पहिला दिनुभयो हो। अन्त खाना खाएर जानुहुँदैछ लामाहरू पनि हो।
हामीले जे जे प्रार्थना गर्यो, तपाईँको अब मनबाट प्रार्थना गर्यो, भनेको गर्यो भने त्यो दिनको
अन्त सबैजना यहाँ गुम्बाभित्र बस्यौँ, किनभने प्रवचन सुनाउनु हुँदै थियो नि त। अन्त यो प्रवचन अब सुन्नु पऱ्यो नि त। अन्त त्यो भएर चाहिँ हामी सबैजना अब वाङको लागि पनि हुन्छ भनेर चाहिँ यहाँ प्रवचन सुन्दैछौँ हामी। हेर्नुहोस् ल, यहाँको प्रवचन तपाईँहरूलाई म सुनाउँछु ल।
संसारमा दिन सोचमा के अरे पाउने दिन हो क्या। त्यति बेला चाहिँ आशिष पाउँछ होइन, बिमारहरू कम हुन्छ, आफ्नो के अरे मनोकामना पुरा हुन्छ, जे जे बाधाहरू छ सबै रोक्छ हो। त्यो सेवाचोले त्यो भन्छ नि त होइन। त्यही भएर सेवाचोमा त अब आज पूर्णिमा दिन त अब तपाईँको बुद्ध त पार भएको होइन, लुम्बिनीमा बुद्ध के अरे बुद्ध अनि यो धरतीमा पैदा भएको सबै एकदमै मूल्य दिन हो नि त है। हो त्यस्तो त्यो दिनतिर महिनामा 3 दिन 4 महिनामा 4-5 दिनको यस्तो छ। त्यो दिनमा चाहिँ हामीले तपाईँहरूले चाहिँ एकदमै एक दिन भए पनि यहाँ धर्म कन्डक्ट गरेर गुम्बातिर गयो, धुप्पीहरू बाल्यो, माल्यहरू गर्यो, यस्तो गऱ्यो भने चाहिँ एकदमै फल राम्रो पाउँछ हो। त्यस्तो भनेर भनेको छ नि त। त्यही कारण आफ्नो आफ्नो ठाउँ बुद्ध त्यो बुद्धिस्टको धर्म भनेको चाहिँ लामाहरू मात्रै गर्ने होइन, सबैको लागि होइन। तपाईँको अब पानी भन्यो, पानी हामीले जल भन्छ नि त, जल पिउने पानी, पिउने पानी त सबैले पिउँछ नि त होइन। होइन, राजाले पिइरहेको हुन्छ, मुनि बस्ने भिखारीले पनि पिइरहेको हुन्छ, धन दौलत लाखौँ करोडौँ भएकोले पनि पानी पियो, पानी त सबैको लागि रहेछ नि। हो त्यसै बुद्धको धर्म भनेको सबैको लागि होइन। अब माटो त राजालाई पनि चाहिँदो रहेछ है, सबैको लागि हो नि त। माटो छैन भने त बस्न सक्दैन नि। भूमि भन्छ त, भूमि सबैको एउटै हो नि त भूमि त है। त्यो जस्तै बुद्धको धर्म भनेको भूमि जस्तै हो, सबैको लागि हो। त्यही कारणले अनि पर्टिकुलरली अब लामाहरू मात्रै पूजा गर्ने तपाईँ त्यस्तो होइन। हाम्रो चाहिँ अब पूजा गर्ने त हामीले सानोदेखि नै पूजाको यो रीतिरिवाज सिकेको छ नि त तपाईँहरू।
अब चाहिँ यहाँनिर वाङ सुरु हुँदैछ हो। अब सबैजना यहाँ वाङ थाप्नुको लागि जाँदैछ लाइनमा हो। यहाँ चाहिँ लामाहरूले वाङ लिइसक्यो। हामी अब सबैजना वाङ थाप्नुको लागि रेडी हुँदैछौँ। फेरि हेर्नुहोस् न, यति साह्रो पानी परेको कि साथीहरू, बुद्ध जयन्तीको दिन बिहानभरि त यति दामी घाम लागेर हामी त अब छाता साता केही नलगी गएको होइन। आमामा भरे त एकछिनदेखि त पानी परेर हो। अन्त सबैजना यहाँ गुम्बामा दर्शन गर्न आउँदै थियो, कोही फर्किँदै थियो होइन, कोही आउँदै थियो। अन्त हामी चाहिँ दर्शन गरिसकेको थियौँ। अन्त यहाँ हेर्नुहोस् न, पानी यति बिघ्न।
फाइनली हामी चाहिँ साथीहरू दर्शन गरेर पनि फर्क्यौँ, गुम्बाको दर्शन होइन। अन्त यहाँ मेरो साथीहरू पनि थियो नि त, ड्युटी गर्दा साथीहरू। अन्त हामी सबैजना दर्शन गरेर फर्किँदैछौँ, किनभने पानी पनि पर्नु आँटेको थियो, दिनले साथै दिएको थिएन नि त। अन्त बिहानभरि घाम लाग्यो, अन्त गुम्बाको दर्शन गरिसकेर एकछिनमा चाहिँ पानी आयो नि त। अन्त त्यो भएर चाहिँ हामी फटाफटी फटाफटी घर जानुको लागि तल सडकमा निस्किसकेको थियौँ होइन। कति आउने जाने मान्छेहरू भइरहेको थियो।